देउवाकै ज्योतिषले चाहिँ रवि लामिछाने जुन साइडमा काठमाडौँ आए त्यो साइडमा चाहिँ अब अरू दलहरूलाई अप्ठ्यारो पर्छ भन्ने आशयको स्ट्याटस लेखे।
तपाईँ रवि लामिछानेको शुभचिन्तक हो भने रवि लामिछानेको बारेमा एक दिन तपाईँहरू हामी बहस गरेर रवि लामिछानेको सिग्नेचर निकालेर देखाउनुहोस् मलाई है। त्यहाँ उनको सिग्नेचरमा त्यहाँ दुईवटा कुरा गलत छ, त्यो कुरा रविलाई भनिदिनुहोस् आजदेखि। अब त हुन त आउँदा त्यहाँ बुझ्दा साइन गरेर त्यही पुरानै गरे होलान्, त्यो सिग्नेचर उनले चेन्ज गरेर युज गर्न थाल्यो भने 6 महिनाभित्र उनी छुट्छन्। त्यो जुन सिग्नेचर गरेका छन् नि, सिग्नेचर तल लाइन तानेको छ नि, एउटा दुईवटा लाइन तान्नु हुँदैन, दुईवटा लाइन जसले तान्छ त्यहाँ मुद्दा पर्छ, एउटा मात्रै लाइन तान्नु पऱ्यो होइन, तान्नेको मुद्दाको लफडा पर्छ क्या त्यो मान्छे चाहिँ।
ए दुईवटा लाइन तान्यो भने
अनि त्यसो भएपछि सिग्नेचरको कुरा उनलाई गरिदिएर उनलाई बचाइदिनु पाएदेखि हुन्थ्यो भन्ने लागेको सबै।
रवि एउटा मात्रै त्यो मिलिजुली बस्नेमा परेनन्, बाँडीचुँडी खानेमा अलि भाग मिलेन।
होइन होइन, रविले त अनि त्यो प्रहरीको बढुवा गर्दा सबभन्दा सिनियरलाई बढुवा नदिएको होइन, होइन। अनि उस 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 उस
ज्योति मगरकै लेभलमा नजान्न डाक्टर साहब।
अब उहाँको त कुरै बुझिएन नि त। कहिले भन्नुहुन्छ प्रत्यक्ष साथै एक पैसा खाएको छैन भनेर, कहिले मेरो भागको बिगो तिर्छु भनेर। के हो त त्यो? नखाएको बिगो किन तिर्ने? त्यत्रो त्यत्रो ट्रान्जेक्सनहरू कसरी हुन्छ? क्वेसन, यो चाहिँ क्वेसन मार्क हो। यस्तो कुरो, यस्तो ठुल्ठुलो कुराहरू थाहा पाउने त हुन्छ नि मेरो औकात छैन होइन। म बरु गाली खाइदिन्छु तर 100% निर्दोष चाहिँ म मान्दिनँ होइन। किनभने त्यो फेरि उहाँहरूले नै गर्नुभएको कुराले गर्दाखेरि।
संसारमा कुनै सबैभन्दा धेरै खतरनाक देश छ एजेन्टहरूको लागि भने त्यो भनेको नेपाल हो।
मान्छेलाई आवश्यकता छ, भू राजनीतिले गर्दा हो, त्यो भएर त नेताहरू धेरै टिना हिरोहरू धेरै नेता भएछन्।
त्यही भएर त को कति बेला कता बिक्री हुन्छ थाहा हुँदो रहेछ कि।
त्यो चाहिँ अब पैसाको लागि जे पनि हुन्छ नेपालमा भने पैसाले नेपाल किन्ने सकिन्छ भन्ने खालको मान्छे धारणा भएछ जनता नेपालमा।
यस्तो छ है दाइ। नत्र भने जिन्दगी व्यर्थ छ ओइ बाटुली, नत्र भने जिन्दगी।
धमलाले नाचेको तिज आएको छ, तिजको रौनक देखाएको।
ए तिजको रौनक देखाएको ऋषि दाजु पनि डाइनामिक है मान्छे त।
डाइने भन्दाखेरि जोगड पाराको जेमा पनि।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
हुन्छ।
अब हिजो भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आउनुभयो र हिजै प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड होइन, राष्ट्रपतिज्यू लगायत शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आरजु राणालाई पनि भेट्नुभयो होइन। अब आज पशुपति दर्शन गरेर उहाँ भारत फिर्ती हुने भन्ने कुरो छ। प्रधानमन्त्रीलाई भेट्दाखेरि उपर खुट्टी ल्याएको विषय चाहिँ अहिले बहसको विषय भएको छ कि सर। अरूसँग भेटघाट गर्दाखेरि चाहिँ त्यो किसिमको हावभाव छैन, त्यसरी चाहिँ हेपेर उपर खुट्टी लगाएको छैन। प्रधानमन्त्रीको अगाडि बस्दाखेरि चाहिँ यो अलिकति मर्यादा विपरीत भयो, कतै प्रधानमन्त्रीलाई चाहिँ भनिन्छ नि साङ्केतिक रूपमा केही सिग्नल गरेको हो कि पो भन्दैछन् सर, के हो यो?
त्यो बस्न नसिकेको मान्छेले त्यो गरेको, कसै त्यसरी बसेको मान्छेले कमेन्ट गरेका छन्, कुनै राजदूत भइसकेको मान्छेले कमेन्ट गरेछ त्यहाँ, कुनै सचिव भइसकेको मान्छेले कमेन्ट गरेछ।
छैन।
त्यो बसै सिके खुट्टा उपर खुट्टा लाउँदा त्यो अपमान हुन्छ।
खै माओवादीहरूले त्यही अब प्रचार गर्दैछन्।
त्यही त त्यो नथाहा पाएको यस्तो क्या, त्यो बस्ने संस्कारै नसिकेको, मुखमा जथाभावी बोली आउने मान्छेहरू होइन, कहीँ अलि ठुलो ठाउँमा गएर संस्कारमा बसेको भए पो एकपल्ट त छैन। सीता प्रचण्डको श्रीमती पनि बसेको बेलामा कति कमेन्ट गरेको थिए, त्यो कमेन्ट होइन नि, त्यहाँको रिजल्ट के आयो त्यो पो हेर्नु पर्यो त। बस्नलाई त्यो उसले सिकाउने हो यहाँको कहिले कहाँ कहाँ गएर बसेको, डोनाल्ड ट्रम्पसँग गएर बसेको, पुटिनसँग गएर बसेको, यस्तो गरेर पो कमेन्ट गरेर म पनि हेरेँ। आफ्नो हैसियत अनुसार कमेन्ट गर्नु नि, हामीलाई त बस्ने सिस्टमै थाहा छैन। मैले बरु एउटा कुरा के थाहा छ भनेदेखि
मतलब त्यो त्यसरी बस्नु भनेको प्रधानमन्त्रीको अपमान गर्नु होइन।
होइन, कसरी हो त, होइन अपमान गर्थ्यो, त्यत्रो परराष्ट्र के अरे विदेश सचिव भएर आएको छ मान्छे, त्यसलाई थाहा छैन कसरी बस्नुपर्छ भनेर सिकाउनु पर्छ। यिनीहरूले त्यो ट्युसन पढाइदिन्छ जान्नु त्यसले तिनीहरूले त।
त्यही त नेपालीहरू फेरि जस्तोमा नि कमेन्ट गरिहाल्छन् है, जस्तोमा नि फेरि प्रधानमन्त्रीको यदि प्रधानमन्त्रीलाई चाहिँ तपाईँको अवहेलना गरेको हो अथवा दुर्व्यवहार गरेको हो भने चाहिँ त्यो त देशलाई अपमान गरे हो नि त।
जेमा पनि कमेन्ट गर्ने के मतलब
हामीलाई हाम्रो देशको प्रधानमन्त्री मन नपर्ला तर देशमाथि
त्यो त गफ, त्यही त त्यो गफ हो नि, त्यो त तपाईँले त्यो फोटो हाल्दै हाल्दैन थियो नि त्यसो भए त। त्यो फोटो कसको हातमा हुन्छ भन्नु त? फोटो खिच्ने के तपाईँलाई त्यहाँ बसेर खिचिँदैछ फोटो?
छैन, हामी त जानै पाउँदैनौँ नि।
त्यही त, जो जान पाउँछ उसले उनीहरूको अर्डर बिना फोटो हाल्छ। फोटो कसको फोटो फेसबुकबाट आएको छ भने
फेरि अरूलाई भेट्दा चाहिँ त्यस्तो पोजिसन छैन भन्छ कि।
होइन, उभि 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 कुरा हात मिलाएको छ भने कहाँ पोजिसन आउँछ त्यो? तपाईँले परराष्ट्र मन्त्रीसँग भेटेको फोटो हेर्नुहोस् त, उभिएर हात मिलाएको फोटो हालेको छ।
अनि कहाँबाट तपाईँले खुट्टा
प्रचण्डसँग त बसेरै भेटेको फोटो छ नि त।
अनि तर बसेको एङ्गल कुन एङ्गलबाट फोटो खिचेको हेर्नु त्यहाँ, एङ्गल कुन एङ्गलबाट खिचेको छ। अनि घरि फोटो यसरी उठाएको हुन्छन्, घरि खुट्टा यसरी राखेको हुन्छन्, घरि यता यसो गरेको हुन्छ, छटपट मान्छेले एकै रङ्ग यसो बसेर के हो त्यो ऊ न्यास ध्यान गर्नको जो के अरे जोगीको हुन्छ नि त्यो होइन नि त। घरि खुट्टा राख्छन्, घरि खुट्टा यसो गर्छन्। अब हामीले पनि घरि हात उठाएर तपाईँसँग कुरा गरिरहेछौँ, अब कुनै बेला यसो पऱ्यो भने यसले औँला ठडाएर कुरा गरौँ भनेर चाहिँ म हरदम औँला ठडाइरहेको छु त, हुँदैन त्यस्तै हो तपाईँको कुरा।
अब निश्चित प्रधानमन्त्रीको भारत भ्रमण निश्चित भयो नि त सर?
मैले त अहिले भने उहिलेदेखि भने तपाईँलाई सात कारण उसलाई भारतले बोलाउनै पर्ने भने, तर भारतले नयाँ चाल रोज्छ।
के हो सर भारतको नयाँ चाल?
योभन्दा अगाडि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि बिहारले बोलाएको थियो।
बिहारले?
बिहार राज्यमा, युपी बिहार भन्छौँ नि हामीहरूले, बिहारको मुख्यमन्त्रीले बोलाएको थिए, त्यहाँ गएका थिए। प्रधानमन्त्रीलाई मुख्यमन्त्रीले बोलाएपछि नेपाललाई पनि एउटा प्रान्त भन्यो भने देखेर खुब बहस भयो। अब अहिले पनि कहाँ बोलायो त भन्दाखेरि बोधगया।
गया।
कहाँ बोधगया कहाँ थाहा छ त्यो? बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ हो। बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँमा लगेर देखाइदिएर हेर तिमीहरूको बुद्ध यहाँ आएर बुद्धत्व प्राप्त गरेको, बुद्ध भन्नेको चाहिँ यहाँ आएर भएको भनेर देखाइदिनु खोजेको।
प्रधानमन्त्रीलाई पनि बुद्धत्व दिनको लागि बोलाएको कि त्यही भन्दैछ, कसले पो त्यही भन्दै थियो कि
होइन, त्यो ठाउँमा त म गएर आधा घन्टा जति बसेको छु हेर्नु है, जहाँ बुद्धत्व प्राप्त गरेको त्यो ठाउँ गएँ, म बसेँ, दुई तिनपल्ट म त्यो ठाउँ गएको छु। प्रधानमन्त्रीलाई त्यहाँ किन बोलाए? प्रधानमन्त्री रामको जन्मभूमि नेपाल भन्दै हुनुहुन्छ, तिमीहरूले रामको जन्मभूमि नेपालमा हो भने तिमीहरूको लैजाऊ ठोरीतिरै, तर बुद्धको जन्मभूमि चाहिँ इन्डियामा देऊ नि त, यहाँ के अरे बुद्धत्व प्राप्त गरेर यहाँ पत्याइदेऊ नि त, तिमीहरूले पत्याइदेऊ नि त बुद्धको बुद्धत्व प्राप्त गरेको ठाउँ भनेर। अब मिडियामा आउँछ बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँमा नेपालको प्रधानमन्त्री आउनुभयो, विश्वको मिडियाले त्यही प्रचार गर्छ। तर म के भन्छु भने त्यसलाई काउन्टर दिनको लागि नेपालको रासस गोर्खापत्र अथवा सरकारी मिडिया अथवा नेपालको राष्ट्रभक्त मिडियाहरूले के गर्नुपर्छ भन्दाखेरि बुद्ध जन्मेको लुम्बिनीदेखि बुद्धत्व प्राप्त गरेको ठाउँसम्म एउटा बुद्ध सर्किट बनाउनलाई माग गर्न लाउनु छ। अब केपी ओलीले माग गर्नु पर्छ, चलाकी गर्नु पर्यो। मान्छे त अब कि त्यो मिडियामा सँगसँगै त्यो पनि आउँछ।
माग गर्नै पर्दैन, त्यो अलरेडी छ। फोर पिलग्रिमेज भन्छ, चार धामको अहिले पनि गरिरहेछ नि विश्वबाट आउने यात्रीहरूले, लुम्बिनी, बोधगया, होइन, श्रावस्ती।
कहाँ छ? कहाँ छ? ट्रेन बना है, मैले भनेको तपाईँ लुम्बिनीबाट त्यो सर्किट जुन छ नि त्यो सबै रामग्राम लुम्बिनी त्यो छ नि, त्यहाँ सबैको ट्रेन क्या, ट्रेन लोकल ट्रेन जस्तो चट्टसँगले घुमाइदिने, र सर्किट बनाइदिने।
ए ट्रेन बनाउनु भने ए
त अब त्यो जान त गइरहेछ नि, तर सर्किट छैन नि त।
जनकपुरको छ नि, जनकपुरमा।
खै सर्किट बनाएकै सर्किटमा त धर्मको लागि गइरहेछ, तर सर्किट बनाउने भने चाहिँ रामायण सर्किट बनाउने भने बनाएको छैन, सलेस सर्किट बनाउने भन्दैछु त्यो पनि बनाएको छैन। अब तपाईँले सुरुवात गर्नुहोस् बुद्ध सर्किट बनाउनु भनेर, तपाईँले यसले के गर्छ भने मिडियाले बुद्धको जन्म लुम्बिनी भने पनि भनिदिन्छ। अनि तपाईँले नेपालको रामग्राममा नेपालको लुम्बिनीमा हुँदै राजाको त्यो लुम्बिनी के अरे तौली हवा हुँदै होइन, कहाँ कहाँ छन् ठाउँहरू, त्यो सबै ठाउँ हुँदै बोधगयासम्मको ट्र्याक खोलेर ट्रेन घुमाउनु पर्यो अथवा त्यो एउटा बुद्ध सर्किट बनाउनु पर्यो भनेर मिडियामा ल्याइदिनु भयो भने ए जन्मिएको चाहिँ यता रहेछ, दरबार चाहिँ नेपालमा। दुईवटा तिनवटा कथा छ त्यहाँ हेर्नुहोस्। एउटा कथा के छ भने उनी जन्मेको माइती घरबाट घर जाँदा बाटोमा जन्मे हो नि त बुद्ध, दरबारमा जन्मेको होइन बुद्ध, जाँदा जाँदै बाटोमा जन्मेको, बाटोमा जन्मेको ठाउँ लुम्बिनीमा अलिक यसोको स्तम्भ छ हो। त्यस पछाडि उनको दरबार त्यहाँभन्दा अझै उत्तरपट्टि छ, कम्तीमा 20 किलोमिटर उत्तर जानुभयो भने, कम्तीमा 20 किलोमिटर उत्तर जानुभयो भने अनि त्यहाँनिर दरबारको उत्खनन गरेर निकाल्दैछ अहिले देखिहाल्नुभएको छ होइन। त्यो ठाउँ त्यस पछाडि आएर बुद्धत्व प्राप्त गर्ने ठाउँ, तिनवटा कुरा। अर्को चाहिँ रामग्राममा तपाईँले हेर्नुभयो भने त्यो अस्तु राखेको ठाउँ जुन भन्छ नि हामीले, हो त्यो ठाउँ। यी सबै महत्त्वपूर्ण ठाउँहरू नेपालको तिनवटा। अझ तपाईँले अर्को बुद्धहरू छन् त्यहाँनिर, तिनवटा बुद्धको शालिग छ नि त, के अरे अशोक स्तम्भमा छ नि त,
छ त कनकमुनि बुद्धको त त्यहीँ हाम्रो के निगली हावा भन्ने ठाउँमै रहेछ त।
त्यहाँ छ। अनि त्यो सबै यी सबै ठाउँमा सर्किट बनाइदियो भने नेपालको चार्ट भन्न तिनवटा स्तम्भ भएको ठाउँ, एउटा दरबार, एउटा त्यो 4 1 5 बुद्धसँग रिलेटेड 5वटा ठाउँहरू नेपालको र भारतको बोधगया, यो 5वटा बिचको सर्किट बनाइदियो भने हुन्छ।
अझ अलि डिपमा जाने हो भने तपाईँलाई बताइदिन्छु अर्को फेरि यसमा के हुन्छ त नि। एउटा डिपमा जाने हो भने बुद्ध कतिवटा जन्मियो भन्ने छ क्या नेपालमा तिनवटा जन्मियो देखेछ होइन, कसै कसै चाडा भन्छन्, तिनवटा त यहाँ हामीले त्यो स्तम्भ अनुसार गणेर भनिरहेछौँ। भनेपछि अरू बाँकी बुद्धहरू कहाँ जन्मियो भन्दाखेरि कोही पनि अमेरिकामा जन्मियो होइनन्, युरोपियन मूलमा जन्मेको होइनन्, ती सबै भारतमा जन्मेका छन्, भारतवर्षमै जन्मेका छन्। अनि भने ती भारतवर्षमा अरू जन्मेको ठाउँहरू पनि स्तम्भहरू बनाएको छ कसले? अशोक सम्राटले। ती सबै ठाउँको सर्किट बनाइदियो भने पर्यटकको रूपमा नेपाल एउटा गन्तव्य, राम्रो गन्तव्य हुनसक्छ। त्यतातर्फ अब हामीले अलिक बहस चलाउनु पऱ्यो कि
भारतलाई के मतलब भने उसले नेपाललाई चाहिँ नेपालमा पर्यटक आओस् भन्ने ऊ किन चाहन्छ र?
होइन, उसले बोल्नु पऱ्यो नि त। त्यही होइन, बोल्ने त अब केपी ओलीले पनि बोल्न त पाउँछ नि त्यहाँनिर।
उसले चाहने भए त त्यहाँ तपाईँको एयर रुट दिइहाल्थ्यो नि, एयर रुटै नदिने मान्छेले अनिखेरि
होइन, भैरवामा त एयरपोर्ट नदिएको तपाईँले हेर्नुभयो भने भारतको पनि सीमाको छेउछाउमा एयरपोर्ट बनाउँदा, इन्टरनेसनल एयरपोर्ट बनाउँदाखेरि उनीहरूको सुरक्षाको पनि त्यो छेउमै आर्मी क्याम्प छ उनीहरूको, ठुलो आर्मी क्याम्प छ क्या फेरि भारतको। अनि त्यो आर्मी क्याम्पको कति मिटर पर यताउता गर्नुपर्छ नि त, मिलाएर गरिदिनु पर्थ्यो नि त, त्यो त फेरि हाम्रै गल्ती हो। उनीहरूको आर्मी क्याम्पको छेउछाउमा गएर तपाईँ आ बैल मुझे मार भनेर झगडा गर्न जानु मिल्छ? त्यो त मिल्दैन थियो।
खै के हो, के होला त अब प्रधानमन्त्रीको भारत भ्रमणको उपलब्धि के होला त, कसरी आकलन गर्नुभएको छ?
प्रधानमन्त्रीको भारत भ्रमणले नेपाललाई उनीहरूले एउटा हाम्रो
यो कुकुर दिने भन्ने कुरा चाहिँ के हो? यो सत्य हो कि अफवाह हो?
होइन त्यो त मैले आज सुन्नु मलाई के भन्यो भने नि,
जस्तो प्रचण्डलाई हिजो भरत जङ्गमले त्यही भन्नुहुन्थ्यो, प्रचण्डलाई जसरी भैँसी दिए अब ओलीलाई कुकुर दिने भन्दै हुनुहुन्थ्यो। अब मैले त यो आधिकारिक रूपमा थाहा पाएको छैन होइन, के हो सर?
होइन अब तपाईँले के हुन्छ भने हामीले कुकुरलाई कुकुर तिहारमा पूजा गर्छौँ, हो गर्छौँ नि। अनि हामीले कुकुरलाई कुकुर भने त्यो अपमान गरेर नभन्नुहोस् न त्यसलाई। त कुकुरको त नेपालमा एसपी तरहको सरहको कुकुर पनि छ, एसपीको दरबन्दी कुकुर छ कि छैन नेपालमा?
एसपीको दरबन्दी रहेको छ?
छैन होला त भन्नु त। त्यत्रो कुकुर जुन मान्छे पत्ता लगाउन जान्छ
एसपी नै भएको त थाहा छैन हौ, सुनेको छैन मैले त।
कुन पदमा छ होला, होला नि कुनै न कुनै पदमा, किन नहोला, होला नि त्यहाँभित्र त। तपाईँले हेर्नुहोस् त, मैले तर विश्वको उसमा हेर्दाखेरि चाहिँ छ क्या त ठुल्ठुलो पदमा पुगेको कुकुरहरू छन्। त्यसले कुकुरलाई हामीले हेला गरेर बोल्नु, कुकुर भन्ने शब्दलाई व्यङ्ग्य गर्नु भिन्दै कुरा हो। तर नेपालको ठुल्ठुलो घटनाहरूमा राम्रोसँग एक्सपर्ट कुकुरहरू जुन छ नि, तालिम प्राप्त कुकुरहरू जसले ठुल्ठुलो क्राइमको अनुसन्धान गर्न सक्छ, त्यस्तो दिए भने राम्रो होइन र?
भनेपछि जे होस्, अब 2 दिन बोधगयामा जाने अनि फर्किने मात्रै भयो, त्यसो भए कुनै किसिमका पनि सम्झौताहरू हुन सक्ने अवस्था छैन।
यसो हो, सुन्नुहोस्, तपाईँले सम्झौता त जहाँ गएर बसे पनि उसको देश। तपाईँले एउटा कुरा बताउनु, यस तपाईँ सुन्नु न, म एउटा कुरा भनौँ नि तपाईँलाई, सुन्नुहोस्।
होइन, तपाईँले भन्नुभएको थियो नि त, अब केही न केही भारतले लान्छ।
हामीले बोध गया मात्रै बोलायो, दिल्लीमा बोलाएन भन्नेहरूको मुखभरिको जवाब म के दिन्छु भने नि, चाइनाको राष्ट्रपति सी जिनपिङ भारत जाँदाखेरि के दिल्लीमा भेटेको उसले, मोदीले होइन नि, हो कि होइन? ल भन्नुहोस्, तपाईँ आफै विचार गर्नुहोस् त। उसले मलाई दिल्लीमा किन बोलाएन भनेर झगडा गर्यो? गरेको छैन नि त्यहाँनिर। नेपाल आउँदाखेरि भारतको कुन ठाउँ बसेर आयो भन्नु त? फरक ठाउँ हो नि त, दिल्ली त होइन। अनि उनले सी जिनपिङ जस्तो व्यक्तिहरू भारतको कुनै प्रान्तमा गएर मोदीलाई भेट्दाखेरि प्रश्न नउठाउने यी मिडियाहरूले अहिले आएर प्रदेशमा बोलायो हेप्यो भनेर भन्नुभन्दा त हेप्यो होइन, सी जिनपिङको दायरामा सम्मान गर्यो भन्नु पर्यो त्यहाँ त। अझ झन् के हो, विश्वले सम्मान गर्ने व्यक्तित्व बुद्धत्व प्राप्त गरेर ठाउँमा बोलायो, ऐतिहासिक ठाउँमा बोलायो। जुन सम्बन्ध नेपालको बुद्धको कारणले नेपाल भारतको सम्बन्ध विशेष छ। खालि हिन्दू धर्म मात्रै होइन, बौद्ध धर्मलाई उत्तिकै मान्नुपर्छ भन्ने कुरा यसले सन्देश दियो। हामीलाई त फाइदै फाइदा छ त्यसले त। अब गर्ने वार्ता सहमति यस्ता कुराहरू त तपसिलका कुरा हुन्। कम्तीमा बोलाइदिए त्यसमा पनि धन्यवाद दिनुहोस्। किन बोलाउनु पर्यो, विशेष सम्बन्ध राख भनेर हामीले भनेकै हो बारम्बार। नेपालको प्रधानमन्त्री जोसुकै होस्, ABCD जोसुकै भए पनि प्रधानमन्त्री हुने बित्तिकै तिमीहरूले बोलाउनु पर्छ, ढिलो गऱ्यौ, देर आए तर दुरुस्त आए, बोलाउनु त बोलायो नि, अब ठिकै छ, राम्रो गर। आफ्नो बर्थडे पनि पारेछ, फेरि जन्मदिन पनि छ त्यसको भोलिपल्ट ठ्याक्कै जन्मदिन मनायो अरे, जन्मदिन बरु उपहार माग, मलाई उपहार दियो कोसी आइडिया भनेर माग बरु।
ए केपी ओलीको जन्मदिन छ त्यहीँ?
मोदीको जन्मदिन हो नि त, अनि मोदीलाई उपहार दिनु परेन?
ए मोदीको।
मोदीलाई के न के त उपहार दिनु पर्यो।
भनेपछि मोदीलाई जन्मदिनको उपहार के दिन्छन् त ओलीले?
कोसी आइटम दिए भइगयो नि।
यो त राष्ट्रघाती तर्क भइहाल्यो नि सर।
कसरी त्यसलाई तपाईँ राष्ट्रघाती भन्नुहुन्छ? म त्यसलाई त कोशी हाइड्याम बन्नुपर्छ भन्ने पक्षमा म त्यसको विकल्प भिन्दै छ। सिङ्गो त्यो धरहरा जस्तो ठुलो त बनाउनु भएन, एउटै बनायो भने दुर्घटना हुन्छ। दुईवटा तिनवटा सेपमा बनायो भने, जस्तै तपाईँले हेर्नु भने मरिन डाइभर्सन भोटेकोशी सुनकोशीको कुरा आयो, उता दुधकोशीको डाइभर्सन अर्को बनाउँदैछन्, अनि उता अरुण वरुण
कहाँ दुधकोशीको डाइभर्सन बनाउँछन्?
दुई कोशी, अनि दुधकोशीको त्यत्रो हेर्नु भएको तपाईँले अहिले दुधकोशी हाइड्रो पावर खोल्नु सर्च गर्नु त, म हाम्रो ससुराली घर जुन ठाउँ छ नि त्यो एरिया त पानी जलमग्न हुन्छ, डुब्छ भन्दै थियो त्यहाँनिर मान्छेहरू। त्यो जुन म त्यो तलको ठोट्ने खोलाबाट माथि चढेर रबुवा भन्ने ठाउँ गएको थियौँ, रबुवाबाट माथि सिधै गयो भने त तपाईँ लामीडाँडा एयरपोर्ट पर्छ, तर त्यो रबुवाबाट दुधकोशी र रावाको दोभानतिर गएर माथि डुब्रे धारापानीतिर गयो भने त्यो रबुवा त सबै डुब्छ अरे, र सबै जलमग्न हुन्छ, त्यो त पानी पानी हुन्छ, त्यो प्लान छ त्यो सबै। त्यो दुधकोशीलाई त्यहीँ ब्रेक, त्यहाँबाट हाइड्रो पावर निकाल्न आँटेको छन् क्या त्यसरी। अब त्यसो भएपछि उता गयो, त्यो गरे बिस्तारै बिस्तारै पानीको अलिकति फ्लो गरेपछि अनि सानो उसले पनि काम लाग्छ क्या त्यो। पहिले पहिले के हिमालले एउटा लेख लेखेको थियो क्या, राजेन्द्र दाहाल सर हुन्थ्यो नि सम्पादक, कोशी हाइड्याम काठमाडौँको धरहराभन्दा डेउडा अग्लो हुन्छ भनेर लेखेको थियो क्या। काठमाडौँको धरहराभन्दा डेउडा अग्लो हो भने के हुन्छ, पानी कहाँ आउँछ? अनि मान्छेहरू सबै तर्सिए, म त तर्सिनँ। मैले भने आलु खेती गरेर बसिरहेका हाम्रो दाजुभाइहरू त्यो खोलाको छेउमा, तिनीहरूलाई माथि सार्ने, ट्रेकिङ लगाउने, त्यहाँनिर पानी निलो पानी जमेको हुन्छ, ठुल्ठुलो सिप ल्याएर त्यहाँ कुदाउने, विश्वको पर्यटकहरू आउँछन्, डलर बर बर बर्सिन्छ, होटल खोलेर बस्ने, होटल व्यवसाय गर्ने भनेको।
त्यो त पञ्चेश्वरमै बढ्छ नि, पञ्चेश्वरमै वार्षिक 120 अर्ब आउँछ भनेको अहिलेसम्म आएको आइछ। कति हजार मेगावाट, 5500 मेगावाट बिजुली आउँछ भने आएको आइछ होइन।
होइन हाम्रो त यस्तो छ नि त।
पात पातमा बिजुली बल्छ भनेको नि आएको आइछ।
अनि त्यो त अब त्यो त नेताले बन्ने भनेको र मैले भनेको फरक छ क्या। त्यो तपाईँले 4-5 वर्ष दुःख हुन्छ नेपालीहरूलाई, माथि सारेर के गर्नु पऱ्यो कसो गर्नु पऱ्यो। तर जब तालिम प्राप्त भइसक्छ भने विदेशीहरूले सुन्नु न तपाईँलाई, माओवादी जनयुद्धमा लागेकाहरूलाई उनीहरूलाई रोजगार दिनको लागि, सिप सिकाउनको लागि भनेर नर्वे, जर्मन जस्ता देशहरूले तिनीहरूलाई मेडिकल लाइन पढ्नु छ कि कृषि लाइन पढ्नु छ कि पढ्ने पैसा वार वार दिएकै हो। थाहा छ नि तपाईँलाई, बुझ्नु न तपाईँहरू त्यो कुराहरू। भनेपछि हामीले पनि त्यहाँनिर बस्ती माथि सार्दाखेरि उनीहरूलाई घर बनाउने, माथि जग्गा अनि त्यो होमस्टेहरू बनाइदिने, ट्रेकिङ सिकाइदिने,
होइन, त्यो एउटा पाटो भयो। तपाईँले भने जस्तो त्यहाँ हाइड्याम बनाउनै नहुने भन्ने होइन। ब्रह्मपुत्रमा पनि चाइनाले हाइड्याम बनाउँदैछ होइन। अब अहिले भारत र बङ्गलादेशकै रोइकराइ छ, किनभने पानी उनीहरूले अब एकपक्षीय रूपमा कति छोड्ने हुन् छोड्ने नछोड्ने हुन् त्यो अब चिनमा निर्भर हुन्छ भन्ने कुरा छ। तर यहाँ कोशी हाइड्याम बनाउँदाखेरि पहिलो कुरा त पानीमाथिको एकाधिकार भारतको रहन जान्छ, उसले आफ्नो होइन।
त्यो पनि गलत हो।
हामीले कसरी सम्झ
पानी त तपाईँले के पानी त त्यसै बगेर गइरह, दक्षिणतिर त उतै गइरहेछ
त्यसै बगेर गइरहेछ, बुझे। आज पनि गण्डकीको पानी त्यसै बगेर गइरहेछ। तर टेक्निकल्ली यदि सम्झौतामा टेकेर हेर्ने हो भने तपाईँले देवघाटबाट तल नारायणीको कुनै पनि ठाउँमा एक लोटा पानी उठाउन पनि भारतलाई सोध्नुपर्छ सम्झौता अनुसार।
होइन। त्यही त खोल्न पाइँदैन, उठाउनु त अब त्यो उठाउनु मान्छे हामी त्यो नुहाइरहेछौँ, त्यो पानी लगेर त्यो चढाइरहेछौँ।
त्यो त अब उसले विरोध गर्न नसकेर नि, तर उसलाई सोध्नुपर्छ कि एक लोटा पानी उठाउन पनि त्यो सम्झौता अनुसार।
त्यो त तपाईँले हेर्नु भने भान्टाबारीको जुन छ नि, भान्टाबारी कोशीबारी अनि बाटो, त्यो बाटो भत्क्यो भने भारतले बनाउनुपर्छ, नेपालले बनाउँदैनन्। त्यही भएर त्यहाँ जहिले पनि त्यो उसमा परेर अप्ठ्यारो परेर हुन्थ्यो। त्यो हाइड्याम कोशी हाइड्याम बनाउँदाखेरि, सप्तकोशीको ब्यारेज बनाउँदाखेरि त्यो टुट्न आँट्यो भनेर त्यहाँ पत्रिकाले ब्लास्टले 15 दिन अगाडि नै यहाँ टुट्दैछ फुट्दैछ फल्ना ठाउँ भनेर फोटोसहित हालेर न्युज हाल्दै थियो।
अनि कहाँ डुब्यो त भन्नु त, बस्ती कहाँ डुब्यो त त्यहाँ?
अनि त्यो त अनि डुबो त त्यही त, अनि त्यो फुट्यो। उसले 15 दिन अगाडि यहाँ फुट्छ भनेर लेखेको कुरा, तर मिडियामा आएको कुरा यहाँको नेपाल सरकारले तातो भयो, नेपाल सरकारले तत्काल हटलाइनमा कुरा गरेर यहाँ फुट्न आँटो बना भन्नुपर्ने थियो, तर यिनीहरूले भनेनन्, भनेर फुट्न देऊ, किनभनेदेखि भारतलाई अर्को पुल बनाउनु पर्ने आवश्यक थियो। त्यो नफुटेसम्म उसले पुल बनाउन सकेको थिएन।
अनि भोलि त्यस्तै गरी चाहिँ तपाईँको वाटर बम बनाएर हामी राख्ने, भारतलाई नसोधिकन पानी खोल्न नमिल्ने, अनि मारमा को पर्छ भन्दाखेरि हाम्रो बस्तीहरू पर्छन्।
होइन, बस्ती त भारत पनि परेको छैन। अहिले हेर्नुहोस् त कति कोशीको कहरले कति रुइरहेछन् मान्छे, त्यो भारतीय मान्छे, त्यो त उनीहरूप्रति दया लाग्दैन हामीलाई? भारत नागरिक हो, मानवको दृष्टिकोणले त भारतीय हुन् भन्नेमा उनीहरूप्रति हामीले, तपाईँ जानुहोस् त कोशीको,
बुझेँ त्यो हो, खोलाको किनारमा बाढी आउँछ, खोलाको किनारमा बस्ती भएपछि, तर नेचुरल जुन कुरामा वेमा बढिरहेछ त्यसमा त हाम्रो कुनै त्यसमा then त छैन नि, हामीले पठाएको त होइन नि त, हामीले बाढी पठाएको हो होइन नि, त्यो त नेचुरल कुरा हो नि त।
हामीले बाढीलाई सुन्न, हामीले बाढीलाई अनुशासित भनेर पठाउन सकिन्छ नि त अहिलेको उसले।
अनि त्यो छाडा छोडेको बाढी छोड्नु भएन क्या, अनुशासित ढङ्गले पठाउनु पऱ्यो। कतिखेर कति पानी पठाउने, के पठाउने, त्यो त प्राकृतिकले गरेको कुरालाई।
जे होस् होइन, तपाईँले भने जस्तै सुनकोशी मरिन डाइभर्सनलाई फङ्सनेबल बनाउनको लागि पनि तपाईँको कोशी हाइड्याम जरुरत पर्छ। किनभने तपाईँले भने जस्तो 3वटा भङ्गालोमा बनाउने भनेर सर्वे त अहिले होइन उहिले भएको हो, एउटै बाँध मात्रै हाई बनाउने होइन, 3वटा भङ्गालो। तपाईँले भने जस्तो यो के अरे दोलाल घाटसँग सिप आउने भन्ने कुरा त वाहियात मिथक मात्रै रहेछ। त्यो 3वटा भङ्गालोमा उडेर आउँदैन सिप, गुडेर नै आउँदैन।
ए सर, तपाईँ पहिले पहिले तपाईँ पाथिभरा जानुहुन्थ्यो अथवा मुस्ताङ जानुहुन्थ्यो भने नि आफ्नो गाडी लिएर जाने ठाउँ एउटा तोकिदियो, त्यहाँदेखि उता त उनीहरू गाडी चढेर जानु पर्थ्यो।
बुझेँ, त्यही उसमा पनि त त्यही उसमा पनि
अब त्यहाँको मान्छे रोजगार पाउँछ नि त, उताको मान्छेले उताबाट आएपछि त्यहाँ बस्ने भए, खाने भए, फेरि यतापट्टि अर्कोले चलाउने भयो।
त्यही दुधकोसीमा त बेली ब्रिज निकालेपछि वारीको वारी पारीको पारी भइन्थ्यो त पहिला दुधकोसीमै होइन।
हो
त्यो कुरा बुझेँ मैले। तर के भने हाम्रो नेपालको ल्यान्डहरू यति फ्रजाइल छ कि कहिलेकाहीँ तपाईँको पहाड खसेर हाम्रो भोटेकोसी थुनिन्छ, कहिलेकाहीँ कालीगण्डकी थुनिया छ, थाहा छ है। त्यस्तो बेलामा चाहिँ के हुन्छ, किनभने हाम्रो एकदमै भूकम्पले थिलथिलो भएको छ, त्यसमाथि हाइड्याम बनाइदिँदाखेरि चाहिँ के होला?
होइन, त्यो डराएको मात्रै हामीले आँट गर्नुपर्छ। बहादुर नेपाली गोर्खाहरूले त आँट गर्नुपर्ने हो, खै कसले यहाँ चाहिँ आँट गरेको छैन धेरै।
आँट त गर्ने नि। अब यता सबै रिभरलाई तपाईँले भने जस्तो ठ्याक्कै सप्तकोशीको सातैवटा भङ्गालोलाई चाहिँ डाइभर्सन गरेर कोशीको बाढीलाई चाहिँ व्यवस्थापन गर्ने भारतीय सरकारको तयारी। अब त्यसमा कसले गर्छ हस्ताक्षर, त्यही हेर्न बाँकी छ नि त।
त्यो कति त भइसकेको छ, कति बाँकी त्यही त हो नि। सुरुमा त भइसक्यो नि त। कोशी हाइड्याम बनाउने भनेर विराटमा अफिसै थियो हौ हाम्रो नेपाल।
अनि कोशी हाइड्याम नबनाउने भए सुनकोशी मरिन डाइभर्सनै काम छैन।
त्यही त
अब बुझ्दैनन्, अब यो भन्यो भने मान्छेले ए यसले ठुलो कुरा गर्यो भन्छन्।
होइन, त्यो त सिक्वेन्स मिलाएर सबै गऱ्यो भने पानीको विज्ञहरूले बताइहाल्छन्। मेन कुरा के सित्तैमा, त्यही त सित्तैमा पानी बगेर आएको त्यति गइरहेछ, त्यसलाई व्यवस्थापन गर्न राम्रो हो नि।
पानीको विज्ञ नि दाम आयो त बोल्ने रहेछन् नि भने सर, विज्ञ भन्ने त यहाँ त होइन, यहाँ बुद्धि भएकाले त बिगारेको देश रहेछ नि, बुद्धि नभएकाले त बिचरा देशै बिगार्न सक्दैन।
त्यो होइन, बुद्धि नभएकोले नेगेटिभ कुरा धेरै गरेर बिगारिदिए। बुद्धि भएकाहरूले पनि अब पैसा बिना बोल्ने, कमिसन आएपछि बोल्ने भए। अब यो स्वर्णिम वाग्लेको बारेमा अस्ति मैले भनिदिएको खुब आजकल उ गरिरहेको मान्छेहरूले, यो बौद्धिक गायकले दुईटैलाई तह लगाएर आफू त्यो पार्टी अध्यक्ष हुने भयो, रविले र अर्को के अरे डिबिटलाई तह लगाएर आफू चाहिँ पार्टी अध्यक्ष हुने दाउमा छ, त्यो भारतीय डिजाइन भनेर भनिदिएको, पत्याउँदै पत्याएन मान्छेले। फेरि मलाई के भन्नु, नपत्याएन नपत्याएन।
त्यसो भन्यो भने त यता पनि त सरकार ढालेर आफै प्रधानमन्त्री बन्ने दाउमा लागेको छ नि त शेखर। अब एमालेलाई सरकारी जग्गा देख्नै नआउने भयो भन्छन्, अनि
त्यही होइन, सरकारी जग्गा त एमाले मात्र नदेखेको र कोइराला खानाले पनि नदेखेको छ अवस्था छ।
काङ्ग्रेसले पनि त सिद्ध्याएकै हो सरकारी जग्गा।
त्यही त सकेको छैन त्यो।
खै भ्रिकुटी कागज कारखानाको जग्गा कहाँ गयो?
त्यही भनेको त त्यो अब त्यो उहाँले त्यति नलेज बिचरा भिसी हुनुहुन्थ्यो त्यतिखेर, नलेज थाहा भएन पुरा इतिहास कुराहरू। अहिलेको तत्कालको जो भन्नुभएको ठिकै हो। फेरि तत्कालमा त एमाले पनि गर्नु गरेको छ नि त, एमाले पनि होइन, पूर्वतिर माओवादीले पनि गरेको देखियो।
800 रोपनी नै हाने रहेछ त। अनि हान्न पनि बिचरा
त्यही त। अनिखेर बिहायो भने सबैले हानेका छन्।
गरिबले त्यहाँ टाउको लुगाउने ठाउँ पाउँदैनन्, यिनीहरूले 800-800 रोपनी बालुवाटारै हान्ने, बाल मन्दिरै हान्ने।
कथा लेख्ने भने तपाईँ गोर्खापत्र निकालेर हेर्ने हो भने पुरानो कथाहरू काङ्ग्रेस त्यो छ नि, झोरा काण्ड, झोरा काण्ड भने क्याप्टन एके बहादुरको, त्यसको बारेमा उमेश गिरीसँग इन्टरभ्यू लिनुहोस् न। त्यो कसको लागि त्यहाँ जग्गा कसलाई दिलाइदिनलाई कस्तो काण्ड गराए भनेर त्यहाँको जग्गाहरू, आखिर त्यो जग्गा त्यो झोराबाट त्यहाँ मान्छेलाई विस्थापित जग्गा कसको नाउँमा गयो त? कसैको नाउँमा त गयो, सरकारको नाउँमा त रहेन, त्यो कसलाई दियो त? हेर्नुहोस् है, त्यहाँ कुरा छ, त्यो जग्गा कसलाई दियो? गिरिजा प्रसाद कोइराला सोध्नु न, गिरिजा प्रसाद कोइराला जसलाई भन्यो त्यसले पायो जग्गा त।
अब यसमा
उमेश अहिले उहाँ उमेश गिरी छ नि त, दाहिने हातबाट बस्यो क्या, एक दिन जानुहोस् उमेश गिरीसँग कुरा गर्नुहोस्, त्यो जग्गा कसले त्यो जुन झोरा हाट काण्डमा एके बहादुर भागेर गएर काङ्ग्रेसमा गएर के अरे गिरिजासँग भेट गरे, अनि त्यत्रो काण्ड भयो। तर त्यो जुन जग्गा उसले चाहिँ प्रतिवाद गरेर सबैको सुखबास दिनुपर्छ भनेको थियो, त्यो जग्गाबाट उठीबास त लगायो मान्छेलाई, तर जग्गा उठीबास लगाइसकेपछि बाँकी रहेको जग्गा कसले पायो त? अहिले त्यो जग्गा कसको नाउँमा छ बुझ्नुहोस् न। कोइराला परिवारले कसलाई दिन लगायो त्यो जग्गा? त्यसबाट त दुधको दुध पानीको पानी आइहाल्छ नि। मान्छे त नाटक गरेर मात्रै भने हुन्छ, हामी त सत्य कुरा बोल्नुपर्छ। त्यसैले हो अहिलेको अवस्थामा चाहिँ शेखर कोइरालाले भनेको ठिकै हो, तर उहाँले अझै बिर्सिनु के अरे एमाले पनि भन्नु मात्र नभनेर माओवादी पनि भन्नु
अनि सरकारमै बस्ने अनि फेरि सरकारकै कोलिसनकै चाहिँ तपाईँको विरोध गर्ने त
होइन। त्यो त काङ्ग्रेसको त्यही स्वतन्त्रता छ, काङ्ग्रेसभित्र डेमोक्रेसी छ, त्यो त गर्न पाइहाल्छ नि। प्रदीपले पनि त्यही गर्थे, उसले पनि त्यही गर्दछन्।
भनेपछि प्रदीप दाई जस्तै कराइरहने मात्रै हो।
त्यही त गर न त, के हुन्छ? शेखर कोइरालाको कुन
अनि 12 जना मात्रै बाँकी छ कि 12 जना पुर्याउन बाँकी छ भन्दैछन् नि त। अनि केपी ओलीले अनि 12 जना चाहिँ पुर्याउन बाँकी छ भन्दैछन्।
12 जना मात्रै आएको थियो अस्ति त्यहाँनिर, बरु
अनि संसदीय दलको नेता चयन हुनको लागि 12 जना सांसद पुगेको छैन।
कसले त्यो त चुट्किलामा उसले मोहन गजुरेलले भनेको
शेखर कोइराला के अरे केपी ओलीले भनेको क्या चुट्किला भन्नुहुन्छ, केपी ओलीले भन्नुभएको छ 12 जना नपुग्या भनेर शेखरलाई।
के कति कति पुऱ्याउनलाई के भन्यो, कसलाई सांसद बनाउनलाई के मन्त्री बनाउनलाई कहिले भनेको?
नै संसदीय दलको मन्त्री, संसदीय दलको नेता हुनको लागि शेखर कोइरालालाई 12 जना सांसद पुगेको छैन भनेर भन्नुभएको छ अस्ति 3-4 दिन अगाडि।
सुन्नु, जम्मा काङ्ग्रेस कति सिट हो?
89 हो के अरे, 89मा कति एउटा 89 जस्तो लाग्छ मलाई।
89 हो नि त, होइन भन्यो 89 भयो होइन, त्यही त 89 भयो।
89 थप्यो त थप्यो
एकजना निलमन यताउता तपाईँलाई बताइदिन्छु, उसले ल्याएको भोट कति? 25। गगनले 25 भोट ल्यायो नि त। 25 भन्दाखेरि 25मा 12 थप्यो भने कति हुन्छ? 14 थप्यो भने
37 होला, 37।
37 भयो। 14 थप्यो भने
14 थप्यो भने 39।
39 हो। 39 चाहिँ पहिले नै उसको थियो क्या, शेखर कोइरालाको। शेखर कोइराला उठेको 39 उसको आउँथ्यो, तर शेखर कोइराला नउठेर जबरजस्ती म उठ्छु भने चाहिँ 25 भयो। भनेपछि त्यो 39 तिनको छ, 39 भनेपछि 40 भनौँ न लगभग, ल 40 भइसकेपछि, अब 40 भइसकेपछि 40 80 भयो। अनि त्यो 39 ठ्याक्कै 11 12 भनेको 14 भनेको त्यही हो, त्यो पहिले त्यस्तै छ। अहिले कहाँ हुने नयाँ कुरा अब भने त सुरुमै 38 जना जति उनको थियो, शेखर कोइराला उठेको 38 जना पाउँथ्यो, तर शेखर कोइराला नउठेको उसले 25मा झऱ्यो। अब त्यो 38मा 14 जोड्यो भने कति हुन्छ? ल जोड्नु अब 38 39 40 41 42 10 52, 52 भएपछि त 99मा बढी भयो नि त, त्यहाँबाट पुगेन।
होइन, केपी ओलीलाई एउटा भाष्य के क्रिएट गर्यो भने सुरुदेखि नै भारतले प्रधानमन्त्रीको रूपमा नचाहेको होइन, अनि केपी ओलीको सरकार ढाल्नको लागि भारत लागेको भन्ने भाष्य खुब यहाँ तपाईँको व्यापक भयो। तर अधिवक्ता सर्वज्ञ राज नायरले केपी ओली प्रधानमन्त्री भए लगत्त नै मसँगै अन्तर्वार्तामा पनि भन्नुभएको थियो र अर्को गेवालीजीको अन्तर्वार्तामा पनि भन्नुभएको थियो, सुरुमा त्यहाँ भन्नुभएको थियो, यदि केपी ओली भारतको गुड बुकमा नभइदिएको भए केपी ओली प्रधानमन्त्री हुँदैन थिए, शेरबहादुर देउवा हुन्थे, भारतले नचाहेको भए। केपी ओली मोदीको गुड बुकमा नहोलान् तर साउथ ब्लकको गुड बुकमा छन् भन्ने उहाँले भन्नुभएको थियो होइन।
त्यो त पुरा तर
त्यो कुरा अहिले क्लियर कसरी भयो भने जब केपी ओली अलिक सङ्कटमा पर्दै गए पार्टीभित्र होइन, अनि यता तपाईँको सरकारमा पनि अब यस्तो आइरहेछ कुराहरू, अनि यता विद्यादेवी भण्डारीको इन्ट्री, त्यस पछाडि भारतले फ्याट्ट बोलाइदियो, अब चाहिँ क्लियर भयो है भन्दै हुनुहुन्थ्यो कि उहाँ।
होइन, क्लियर भन्दा भारतले बोलाउने कुरा उनले उनको बोलीको कारणले गर्दाखेरि नबोलाएको भिन्दै कुरा हो होइन।
होइन, तर झन् अप्ठ्यारो अवस्थामा बोलाइदिएर त अब केपी ओलीलाई मद्दत गर्यो भन्दै हुन्थ्यो
कसरी तपाईँले अप्ठ्यारोसँग बोलाएको भनेछ, तपाईँले हेर्नुभयो भने उनीहरूलाई फाइदै फाइदा छ।
भारतले।
बोधगया, अनि बोधगयामा बोलाएर बुद्धत्व प्राप्त गर्ने ठाउँ भनेर प्रचार गर्नु छ। मान्छे जन्मेको ठाउँ भन्दा पनि बुद्धत्व प्राप्त गर्ने ठाउँ इम्पोर्टेन्ट हो नि भन्छन् नि, त्यो त्यहाँबाट सुरु हुन्छ होइन। त्यो त्यसै मिडियाले कुन मिडिया जित्छ, नेपाली मिडियाहरूले जित्छन् कि भारतीय मिडियाले जित्छ, त्यो मिडिया ट्रायल कस्तो हुन्छ भनेर हेर्नुपर्ने छ। तर एकदम खतराको पोजिसन हो क्या त्यो चाहिँ। त्यो मिडियाले यसरी उछालिदिन्छ कि मिडियाको सूचनाको आँधीबेरीले केपी ओलीको बोली हराउँछ कि त्यहाँनिर, अथवा केपी ओलीले यस्तो राम्रो सठिक कुनै एन्सर दिन्छन् जसले गर्दा वाह भने फेरि राष्ट्रवादी केपी ओली हुन्छन्। अब यो त हेर्न बाँकी छ,
अब कता कता लैजानु छ भारतलाई होइन?
त्यो हेरेर हुन्छ। तर मैले के देखेको छु भने केपी ओली साँच्चीकै रामको जन्मभूमि नेपालमा भनेको हो भनेदेखि सीताको जन्मभूमि सीतामढी भनेर उनीहरूले अहिले कत्रो बजेट आएको मिडियामा आइरहेछ।
उनीहरूले बनाउँदैछन् रे, मन्दिरै बनाउँदैछन् रे।
त्यही त तपाईँले सीताको जन्मभूमि त उता भएको त जोतेर भेटाउँ त सीतामढीमै छ नि त। जहाँ जोतेर भेटिएको हो सीता, सीता जन्मिएको भन्दा पनि सीता चाहिँ भेटिएको हो क्या त्यो भेट कसैले गरिदिएर त्यो भेटिएको ठाउँ चाहिँ सीतामढीमै हो, जुन चाहिँ इन्डियामै पर्छ। तर अब त्यतिखेर के थियो भने नेपाल त त्यो मिथिला राज्य जुन थियो नि, विदेह राज्य भन्छ त्यसलाई हामी भन्छ, त्यो चाहिँ कसो थियो भनेदेखि त्यसको 75% नेपालतिरै छ अहिले, केही भाग उता छ भने 50-50 यस्तै कति। तर अब त्यो दरबार कत्रो हुन्छ त भन्ने माने कुरा आयो क्या। राजाको हेर्नुहोस् त 53वटा पोखरी बनाएको थियो क्या त्यहाँनिर विवाहमा, कसको विवाहमा? सीताको विवाहमा। जन्तीलाई ससुरालाई भिन्दै, सासूलाई भिन्दै, ककला हुन्छ नि आउने जन्तीहरू त, प्रत्येकलाई पोखरी थियो नि नुहाउनलाई बनाएको।
पोखरी चाहिँ किन?
जनकपुरको पोखरी जुन छ नि सबै जन्तीको लागि, रामको लागि भिन्दै राम पोखरी, लक्ष्मण पोखरी, दशरथ पोखरी हेर्नुहोस् है। अनि त्यो पोखरीको नामै फरक फरक, किन त्यहाँको जो जो आउँछन् त्यसमध्ये भिआइपी 53 जनालाई 53वटा पोखरी बनाइदिएको छु नुहाउनको लागि भनेर।
ए
अब त्यो पोखरीहरूको ठाउँ मण्डप
अनि त्यही पोखरीमा सुसु सुसु गर्दो रहेछन् त्यहाँ मान्छेहरू।
त्यो अब त अहिले त मतलब भएन नि त्यहाँ त।
कहाँ भने दिउँसै अस्ति एकचोटि गएको बेलामा यसो हेर्छु मान्छे त उता फर्केर तुर्काइरहेको छ।
त्यो त तिनीहरूको त अब त्यो सभ्यताको त्यस्तै छ के संस्कार त।
सुन्नु न, यहाँ अब यो प्रसङ्ग छोडिदियो होइन, यहाँ हेर्नु न, यहाँ हाम्रो के अरे ऋषि धमला दाजु
है दाइ। नत्र भने जिन्दगी व्यर्थ छ ओइ बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ ओइ बाटुली।
ऋषि धमलाले नाचेको।
स्टुडियोमै उहाँ त छमी नाच्दै हुनुहुन्छ सुरक्षा पन्थसँग।
अनि अब त्यो त ऊ छ नि त अहिले आएको, तिज आएको छ, तिजको रौनक देखाएको।
ए तिजको रौनक देखाएको। ऋषि दाजु पनि डाइनामिक है मान्छे त।
डाइने भन्दाखेरि जोगड पाराको जेमा पनि
अब आज दुर्गा प्रसाईका पत्रकार सम्मेलन छ होइन, तपाईँको देख्नुभयो यी क्यामेराहरू नै यहाँ कति कति गन्न नसकिने क्यामेरा छ होइन। आज उहाँले के विशेष खुलासा गर्दैछु भनेर जेलबाट निस्के पछाडि पहिलोपटक उहाँले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। मैले भित्रभित्र सुनेको उहाँले पार्टी गठनको तयारी गर्दै हुनुहुन्छ भन्ने सुनेको छु। अब तपाईँ पनि दुर्गा प्रसाईसँग धेरै निकट हुनुहुन्छ होइन, के हो सर भन्नुहोस् त?
होइन। उहाँले पार्टी गठनको त अहिले होइन, धेरै कति वर्ष छ भनेदेखि नि सुरुदेखि नै त्यो एसके तिमिल सिन्हाजीहरूको टिम बनाएर उहाँले एसके तिमिल सिन्हाजी त्यो विधान बनाउनु भएको थियो। अब अहिले एसके तिमिल सिन्हा त्यहाँ हुनुहुन्छ भनेर थाहा छैन मलाई, तर एसके तिमिल सिन्हाज्यू लगायत केही ग्रुप मैले चिनेको थिएँ, उहाँले अरू मान्छे मैले चिनेको थिइनँ। तर एसके तिमिल सिन्हा अनि अर्को एकजना तपाईँलाई त्यो थाहा छ होला, के अरे उता कता एनआरएन भएर यता आएर राजनीति गर्छु भनेर आउनुभएको थियो नि
ए हाम्रो बिचरा उहाँले त थुप्रै पैसा डुबाउनु भयो क्यारे मिडियातिर, होइन कि श्रीकृष्ण है के भन्ने हो,
होइन? त्यही त नाउँ भने उहाँ त्यहाँको कार्यालय सचिव हुन्थ्यो नि त्यहाँको, उहाँको त्यही नाउँ बिर्सेँ मैले।
के नामै बिर्स्यो मैले उहाँको।
उहाँ त्यहाँको कार्यालय सचिव हुन्थ्यो त्यतिखेर, हामीले पार्टी खोल्न लागेको छौँ भनेर भन्ने हुन्थ्यो। अनि मैले पार्टीको कुरा गरेपछि म त्यो पार्टी धेरै पार्टीमा बसेर जेल सेल पढेर जुलुस जुलुस लागि आएको मान्छे, रिटायर भएको मान्छेलाई फेरि पार्टी खोल्न मन लाग्दैन। त्यो कहिले पार्टीमा नबसेको मान्छे त्यो रविलाई जस्तो रहर हुन्छ त्यो भिन्नै हो, रविलाई रहर होला होइन, सिके राउतलाई रहर थियो, रेशम चौधरीलाई रहर छ, तर हामीलाई त्यो रहर मेटिसकेको छ क्या त्यो। हामी अब राजनीति
भनेपछि अब के दुर्गा प्रसाईको तयारी पार्टी खोल्ने हो त, तपाईँलाई त्यही लाग्छ?
त्यो पुरानो पार्टी त्यसैले बिताउनु खोजेको होला, सबै कागजपत्र तयार छँदैछ। मैले हेरेको थिएँ एकपल्ट उहाँहरूको त्यो विधान, तर कुन पार्टी खोल्न आँट्नु थाहा छैन। मसँग एउटा आज एकजनाले विधान पठाएको छैन हेर्नु तपाईँलाई, म मेरो मोबाइल कता छ नि यहाँ तपाईँलाई देखाउँछु, एउटा विधान छ, तर त्यो सशस्त्र आन्दोलन गर्ने खालको पार्टी छ। मलाई विधान हेरेर सच्याइदिनु पऱ्यो भनेर पठाउँदै हुन्थ्यो उहाँले। सुरुमा त मैले किन सशस्त्र भन्ने बित्तिकै भूमिगत भन्ने बित्तिकै म सहयोग गर्दिनँ क्या कहिले पनि, त्यो त्यता लाग्नु हुँदैन भन्ने भावना छ मेरो। अनि मैले त्यो वास्तै गरिनँ, अनि मलाई खुब गाली गरेर लेखेर पठाएँ, तपाईँले हामीलाई नदेखाउने, तपाईँलाई पनि लिस्टमा राख्यौँ अब हामीले भन्दै थिएँ। मैले खसी काट्दाखेरि हाम्रो गाउँघरमा लिस्ट बनाउँथेँ क्या, कसले कसले बिहान बिहानै आउँथ्यो त्यो लिस्ट बनाउँदै होइन, मासु कति लिने हजुर भन्दै लिस्ट बनाउँदै आउँछ नि त। अनि कोही मान्छेले थाहा पाएन भनेदेखि मासु खान मन लाग्यो भने त्यो लिस्टमा मेरो पनि नाउँ घुसाउनु सकिन्छ कि भने पैसा बोकेर जान्छ नि त। त्यो याद आयो क्या मलाई। अनि त्यस्तै केही लिस्ट बनाएको हो कि भन्ने भयो, जिस्काएर मैले त्यो कुरा गरेँ। तर अहिले चाहिँ होइन, हामीलाई माफ गर्नु सर, फेरि हामीलाई यो विधान चाहिँ हेरिदिनु पऱ्यो भनेर पठाउनु भएको छ। अब त्यो गोप्य भएकोले मैले यहाँ आउट गरिनँ।
अब दुर्गा प्रसाईले पार्टी खोल्ने भने पछाडि त रासोपाको त चिलीबिली हुने भयो नि त।
रासोपाको चिल्लीबिली दुर्गा प्रसाईले गर्दा हुँदैन। रासोपाको चिल्लीबिली हुनको लागि दुर्गा के अरे रवि त थुनामा परे परे, डिबी पनि थुनामा पर्नुपर्छ र त्यो स्वर्णिम वाग्लेको हातमा जानुपर्छ। अनि जनताले बल्ल बुझ्छन्, ए यो त रोड यस्तो पो रहेछ भनेर। दुइटै थुनामा परेर स्वर्णिम वाग्ले भएर अनि भुटानी मोडलमा जानलाई हामी तयार छौँ भन्ने उसले विज्ञप्ति निकाल्नुपर्छ। त्यसरी त्यो पनि स्वाहा हुन्छ।
होइन, स्वर्णिम वाग्लेले विज्ञप्ति निकालेर भुटानी मोडलमा जान्छ र भनेर यत्र नेपालीले जान दिन्छन्, के कुरा गरेको होला या यो चाहिँ के भन्छ, डरको धन्दा हो।
अनि होइन, अनि उसले त सुन्नु न, संसदमा सेनाको सङ्ख्या घटाउनुपर्छ भने होइन,
डर सेनाको सङ्ख्या घटाउनु पर्छ भन्नु र भुटानीकरणको मोडलमा जानुपर्छ भन्नु कुरा एउटै होइन नि सर, फरक हो नि।
अनि त्यो मुकुल ढकाल सुन्नु, मुकुल ढकालले के भन्नुभयो?
यो बदनाम गर्नेले जति नै गरिरहन्छन्। ओइ के काम त त्यो सेनाको भने जसले कालापानी लिपुले लिम्पियाधुरा फिर्ता ल्याउन सक्दैन,
तपाईँ सेना तपाईँ सरकारले पठाउनु पऱ्यो नि त, कहाँ पठाएको?
अब पठाइन जान्छ, ऊ व्यापारमा छ, ऊ त्यहाँ पठाएको त्यो फास्ट ट्र्याक त पुरा गर्न सक्दैन।
खोइ त पठाएर निर्णय गराउँछ। तपाईँ त्यही स्वर्णिम वाग्लेलाई भन्नु, स्वर्णिम वाग्लेलाई सुन्नुहोस् न, ए सुन्नु न, स्वर्णिम वाग्लेको पार्टीको 20 जनाले हस्ताक्षर गरेर संसदमा अहिले सेनालाई त्यो कालोपानी पठायो भनेर निर्णय गरेर पेस गर्न लाउनु त।
फास्ट ट्र्याक कति वर्ष भयो उनीहरूले हस्ताक्षर गरेर जान्छ सेना?
अनि सरकारलाई दबाब हुन्छ नि त।
सेनालाई उहाँ उता फास्ट ट्र्याक बनाउनु चाहिँ कतातिर हान्नु छ त्यता लागिरहेछ।
सुरक्षाको दृष्टिकोणले तपाईँले हेर्नुभयो भने नर्वेमा पनि प्राइभेट कम्पनीले बनाएको बिजुली उत्पादन गरेको पनि त्यसको सुरक्षा त त्यहाँको सेनाले गर्छ।
तर बाटो त बनाउनु पऱ्यो नि त टाइममा, बाटो चाहिँ नबनाउने, गफ मात्रै दिने।
अनि त्यही त होइन, बनाइरहेछ त, जसले पनि बनाए त तपाईँले
अब बनाए उता हेर्नु न, 30 मिनटको भिजुअल हेरेको, 30 मिनट छ, त्यही 2 किलोमिटर बाटो देखाउँछ, अरू त देखाउँदै देखाउँदैन।
होइन। अब अरू तपाईँले के चारवटा रुख काट्न 4 वर्ष लाग्यो भने होइन त प्रधान सेनापतिले रुख काट्ने नियम यस्तो बनाइदिएको रहेछ, सेनाले पनि सकेन।
30 मिनट छ भने अनि सेनाले पनि नसक्ने भनेपछि प्रधानमन्त्री हटाउन सक्ने, रक्षा मन्त्री हटाउन सक्ने, अनि बाटो बनाउन चाहिँ नसक्ने,
रुख काट्न त कानुन प्रक्रिया पुऱ्याउनु पऱ्यो नि त।
अनि प्रधानमन्त्रीलाई हटाउन सक्ने सेनाले, प्रधानमन्त्रीलाई हटाएको भने सेनाले, प्रधानमन्त्री भागेर गयो होइन भने वाइसिएलको क्याम्पमा गएर बस्यो होइन कि होइन भन्नुहोस्, यही देशमा हो नि त,
त्यही होइन, अब त्यो त अब
कि होइन भन्नु त?
होइन, त्यो त अब तपाईँले प्रधानमन्त्री त्यो तपाईँले कहिले
रक्षा मन्त्रीलाई हटाएको होइन, ईश्वर पोखरेललाई हटाएको होइन,
होइन हटाउनु त प्रक्रिया पुर्याएर सरकारले नै हटायो, उसले हटाउने कुरा दबाब त दिने मात्र काम गर्यो, दबाब त दिनु पऱ्यो नि त घुसखोरीहरूलाई हटाउनलाई।
दबाब त दिया हो नि, अनि आफै घुसखोरीमा मुछिने त
होइन, उसले कहाँ घुस खाएको छ भन्ने मिल्दैन। तपाईँले हेर्नुहोस्, किनभने उनीहरूले जे दिएको छ सरकारले त्यही अनुसार गरिरहेछन्। अब सरकारकै त्यो देखिहाल्नु, ओम्नी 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 भन्ने मान्छेले झन्डै त्यहाँ
होइन भने चिनिया ठेकदारलाई चाहिँ काम छिटो गर्नको लागि चाइनिज काउन्टर पार्टलाई भनिदिनु पर्यो भनेर गुहार्दैछन् अहिले सेना, ठेक्का लगाउने सेनाले, अनि चाइनिज काउन्टर पार्टलाई भनिदिनु पर्ने चाहिँ फेरि सरकारले त।
त्यो दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि भक्तपुरमा एउटा हस्पिटल के बनिरहेको थियो होइन, बनाउने मान्छे को थिए भनेर त्यहाँको हाम्रो पार्टी अध्यक्ष के नाम अरे
बिजुक छे
विद्युतले भनेको सुनिहाल्नुभयो। दरबार हत्याकाण्ड हुने बित्तिकै काम साम प्याक गरेर उद्घाटन भोलिपल्ट गरेर हिँडिहाल्यो तिनीहरू होइन।
यस्तो गफमा के पत्याउने भने नागरिकता बाँड्नेमा हस्ताक्षर गर्ने तिनको पनि नाम छ,
त्यो त मैले हेरेँ, तपाईँलाई मैले भनेँ त
नागरिकता बाँड्नेमा हस्ताक्षर गर्ने त तिनको पनि नाम छ 63को नागरिकता बाँड्नेमा। यी सब गफ दिने रहेछन् के, खाने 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 सब गफ दिने रहेछन् के,
63। तर त्यो के छ भने अब योभन्दा अगाडि बसेकाहरूलाई दिने भन्ने खालको त्यो आशयबाट लेखेको त छ, त कानुन त्यो त्यसलाई कानुन भन्न मिलेन नि त्यसलाई त।
ऐनै जारी भएको छ। 63को के हो त?
त्यो त राजनीति राजनीति सहमति हो, होइन ऐनमा छैन, ऐनमा साइन गरेको छैन
नागरिकता ऐन होइन, त्यो ऐनमा साइन गरेको थियो नि त्यसमा।
उसले त्यो राजनीतिक सहमति 7 दल जुन थियो नि, 7 दलले राजनीतिक नागरिकता सम्बन्धी के गर्ने नीति भनेर त्यो बनाएकोमा
अनि अन्तरिम संविधानभन्दा अगाडि राजनैतिक के भन्छ नै अन्तरिम संविधानभन्दा अगाडि नागरिकता ऐन चाहिँ किन ल्याएको, कसका लागि?
सहमति गरेर
नेपालीको लागि? यस्तो नाटक गरेर नि चल्छ देश भने।
होइन, त्यो तपाईँले यसो हेर्नु
अन्तरिम संविधान जारी हुनुभन्दा अगाडि नागरिकता ऐन ल्याउनु चाहिँ कसका लागि थियो त?
त त्यसरी त ल्याउनु तपाईँले त्यो 47 सालको संविधान अन्तर्गत ल्यायो नि त,
कसका लागि ल्यायो त? नेपालीका लागि?
यहाँ बस्न आएका मान्छेहरूलाई गरे
यहाँ आन्दोलन भइरहेको थियो, नेपालीहरू त्राइमाम अवस्थामा थिए, नागरिकता ऐन कसका लागि ल्यायो त? राजनीतिक सहमति गरेर।
त्यो चाहिँ त्यही त उसले त्यहाँ साइन गरे, तर ऐनै ल्याउने एउटा साइन गरेको छैनन्, त्यो राजनीतिक सहमतिको बोझामा साइन गरेका छन्। तपाईँले त्यो एकदम त्यो एसके तिमसिना सरले त्यसमा पिएचडी गर्दै गर्नुभएको छ,
उहाँले देखाउनु भएको मलाई डकुमेन्ट खिचेरै राखेको छु मैले, उहाँहरूको हस्ताक्षर खिचेर राखेको छु मैले
त्यही त होइन। मलाई पनि देखाउनु, मेरो घरमै अगाडि आउनु
त हस्ताक्षरै खिचेर राखेको छु, यहाँ छ मसँग, चाहिन्छ भने देखाइदिन्छु।
त्यही होइन, मैले हेरेँ, त्यही भएर मैले पनि धेरैपल्ट तपाईँसँग मिडियामा भनेको छु क्या, त्यो नागरिकताको केसमा चाहिँ नारायण विद्युतले पनि साइन गरेर देखेपछि म छक्क परेँ।
अनि त्यही यहाँ को राष्ट्रवादी को के यस्ता यिनका गफमा चाहिँ पत्याउनु नहुने चाहिँ सब मिलजुली खाने बाँडीचुडी बस्ने हो कि, के बाँडीचुडी खाने मिलजुली बस्ने रहेछ कि।
त्यो पनि तर त्यसभन्दा पनि कोही राम्रो हुन्छ कोही नराम्रो हुन्छ नि त, सबै
रवि एउटा मात्रै त्यो मिलिजुली बस्नेमा परेनन्, बाँडीचुडी खानेमा अलि भाग मिलेन।
होइन। होइन, रविले त अनि त्यो प्रहरीको बढुवा गर्दा सबभन्दा सिनियरलाई बढुवा नदिएको होइन, पैसा नदिएर
त्यही त। अनि ब्रिफकेस बुझाउने काण्ड आउने छ यिनीहरूको पालामा, अनि रविले चाहिँ पैसा नदिएर भन्ने, फेरि तपाईँ पनि अचम्मको मान्छे के।
होइन। अनि
ज्योति मगरकै लेभलमा नजान्न डाक्टर साहब, ज्योति मगरले बिगो
उसको पालामा सुन्नु न, उसको पालामा के भन्यो थाहा छ? उसको पालामा बढुवा हुँदाखेरि प्रहरीको सबभन्दा सिनियरलाई चाहिँ नगरिदिएको भनेपछि माफी पनि मागेन उसले, मिस्टेक हुनसक्छ तर त्यो नियत
तर पैसा खाएर कसैको गर्दिनँ भनेर उनले भनेको छन् नि त, पैसा खाएर कसैको गरिँदैन भनेर उनले भनेका छन्।
अनि त्यो महासचिवले पैसा अमेरिकामा बुझ्थ्यो अनि उहाँबाट पठाउँथ्यो भने किन भन्यो फेरि?
कसले?
त्यो मुकुल ढकालले के भन्यो अहिले?
त्यो मुकुलका कुरा पनि पत्याएर हुन्छ त भने, एमालेको घर गएर चाहिँ प्रतिवेदन लेख्नेवालाको कुरा पत्याएर हुन्छ।
अनि त्यही पनि त, तर आरोप लगाएपछि
अब आफ्नो पार्टी विरुद्ध प्रतिवेदन लेख्नको लागि एमालेको घरमा बसेर लेख्नेको कुरो पत्याएर हुन्छ भने। अब म पहिला पहिला त विश्वासै गर्थेँ सर होइन, पहिला पहिला त मलाई मुकुलले यस्तो भने केही चाहिँ सत्यता होला जस्तो लाग्थ्यो। तर जब मैले थाहा पाएँ उनले त्यो प्रतिवेदनै एमालेको घरमा बसेर लेखेको भन्ने कुरा जब थाहा पाएँ, एमाले नेतासँग उनको घनिष्ठ सम्बन्ध भन्ने कुरा थाहा पाएँ, अनि त्यस्ता परिचालित मान्छेको म पत्याउँछु कुरा।
अब त त्यसो भए त किन महासचिव बनायो त, महामन्त्री बनायो त?
यो त के हो भने जनतालाई गुमराह बनाउने मात्रै चिज रहेछ कि सबै।
त्यही त होइन। त्यो रवि, तपाईँ रवि त चलाख हो भने त कृष्ण भगवान्कै कुरा गर्छ।
सबै कुरा थाहा हुन्न नि सर, मान्छेको नेचर थाहा हुँदैन नि, को कति बेला बिक्री हुन्छ। अब यहाँ को मान्छे भारतीय दूतावासमा अस्ति गएको अरे, अनिखेरि कसले लेख्दै थिए, कसले रे? विजय कुमार पाण्डेले लेखा हेर्नु भएन? अनि गगनलाई पनि मैले देखेँ, अरू वरिष्ठहरू पनि त्यहाँ देखेँ, के के भनेर लेखिरहनु भएको छ हेर्नु भएको छैन?
त्यो त पार्टी खान त पनि जान्छ नि,
पार्टी खाना त्यही त,
पार्टी खान त बोलाएको भने मान्छे गइहाल्छ। पार्टी खान गयो बोलायो भने त्यो अब तपाईँले त्यसरी चाहिँ लेख्नु हुँदैन।
पार्टी खान जाने त बुझेँ मैले, पार्टी खान त अब सबै खाने जन्मेका हुन् गइहाल्छन् होइन, तर भारतलाई तथा नाम गाली गर्ने मान्छे पनि त्यहीँबाट पो दाम बुझ्दो रहेछन्। म त छक्क परेँ सर,
उनीहरूलाई गाली मात्रै गरेर बस सूचना ल्यायो भने होला नि त, अब रोल त्यसै दिएको होला अनिखेर।
यस्तो गाली गर्ने भारतलाई होइन, उनले त्यो मुख छोडेको देख्दाखेरि यस्तो लाग्छ कि सबभन्दा राष्ट्रवादी यिनै व्यक्ति जस्तो लाग्छ क्या। तर काठमाडौँमा दुईवटा घर बनाइसकेको छन् हेर्नुहोस्, भारतलाई गाली गरेर।
त्यस्तो हो नि, त्यो गाली गरेर सूचना ल्याउनु भने होला नि त। उसले गाली गरेपछि विरोधीहरूसँग नजिक गए, उसँग सूचना ल्यायो, बुझायो, उसले राम्रो सूचना ल्याएछ भन्ने भयो। किन गाली गरेर छ यसले भन्ने कुरा थाहा पायो होला अथवा डिजाइनमा गरे होला, त्यो पनि हुनसक्छ नि त।
त्यही त,
प्रदीप गिरीको मैले भन्थेँ नि तपाईँलाई, प्रदीप गिरीलाई दिनभरि एउटा मान्छे गाली गरेर हिँड्थे, साँझमा गएर दाइ तपाईँको बारेमा यसरी फलाना ठाउँ गाली गरेर हिँडेको, फलानाले यसो भन्यो, फलानाले सबै सुनाउँथ्यो कि ल्याएर। अनि मलाई खुब हाँस उठ्थ्यो त्यो।
त्यही भएर अचम्मको त्यस्तै लकी विष्टले भनेको कुरा चाहिँ मलाई झलझली याद आउँछ क्या। नेपालमा इतने लोग एजेन्ट है भन्दै थियो क्या उसले, यति धेरै एजेन्ट छन्, यति धेरै एजेन्ट छ कि को कसको एजेन्ट भन्ने कुरा चिन्नै गाह्रो छ। संसारमा कुनै सबैभन्दा धेरै खतरनाक देश छ एजेन्टहरूको लागि भने त्यो भनेको नेपाल हो।
मान्छेलाई आवश्यकता छ, भू राजनीतिले गर्दा हो, त्यही भएर त नेताहरू धेरै टिना हिरोहरू धेरै नेता भए।
त्यही भएर त को कति बेला कता बिक्री हुन्छ थाहा हुँदो रहेछ कि।
त्यो चाहिँ अब पैसाको लागि जे पनि हुन्छ नेपालमा भने पैसाले नेपाल किन्ने सकिन्छ भन्ने खालको मान्छे धारणा भएछ जनता नेपालमा।
त्यही त।
पैसा तपाईँले जति पनि पैसा दिएर महाकाली सन्धि पैसा दिएर गरेको,
अनि देउवाकै ज्योतिषले चाहिँ रवि लामिछाने जुन साइटमा काठमाडौँ आए त्यो साइटमा चाहिँ अब अरू दलहरूलाई अप्ठ्यारो पर्छ भन्ने आशयको स्ट्याटस लेखे भन्दै थियो हाम्रो हेमन्त सर।
तपाईँले रवि लामिछाने चाहिँ एउटा कुरा के भने तपाईँ रवि लामिछानेको शुभचिन्तक हो भने रवि लामिछानेको बारेमा एक दिन तपाईँहरू हामी बहस गरेर रवि लामिछानेको सिग्नेचर निकालेर देखाउनुहोस् मलाई है। त्यहाँ उनको सिग्नेचरमा त्यहाँ दुईवटा कुरा गलत छ, त्यो कुरा रविलाई भनिदिनुहोस् आजदेखि। अब त हुन त आउँदा त्यहाँ बुझा साइन गरेर त्यही पुरानै गऱ्यो होला नि, त्यो सिग्नेचर उनले चेन्ज गरेर युज गर्न थाल्यो भने 6 महिनाभित्र उनी छुट्छन्। ल
सिग्नेचर चेन्ज गर्यो भने
हामीले भनेअनुसार गर्नु पऱ्यो, हाम्रो अर्को त्यसको विज्ञहरूले भनेअनुसार गर्नु पऱ्यो। उनको सिग्नेचरमा के डिफेक्ट छ भनेर भनिदिन, त्यहाँ उसको विज्ञहरू तयार छन्।
ए सिग्नेचरको कारणले गर्दा पो जेल गएको?
सिग्नेचर गरेको हुन्छ नि उनले, जसरी तपाईँको सिग्नेचर देखाउनु मलाई, तपाईँको बारेमा बताइदिन्छु कुराहरू। तपाईँको सिग्नेचर, जसको सिग्नेचर हेर्नुहोस्, त्यो सिग्नेचर हेरेपछि त्यसको विशेषता, मान्छेको विशेषता थाहा पाइन्छ क्या, मान्छेलाई कहाँ कहाँ के फस्छ भनेर।
हो र? ए मेरो
रवि लामिछानेले सिग्नेचर देखाउनु न पहिले, त्यहाँबाट सजिलो हुन्छ।
रवि लामिछानेको सिग्नेचर कसरी भेट्टाउनु त मैले?
चेकमा साइन गरेको पत्रिकामा हालेको थियो कतै होला त, र कान्तिपुरले त पत्रिकामा चेकको साइन सहित हालेको थियो त, त्यो साइन देखाउनुहोस् अनि म त्यहाँ के के डिफेक्ट छ भनेर देखाइदिन्छु। रवि लामिछानेको त्यही भएर मैले जसको पनि हुन्छ मेरो सिग्नेचर मिस्टेक रहेछ, मैले लेखेको सिग्नेचर आफ्नै मिस्टेक रहेछ हेर्नुहोस्।
हो र?
मैले त्यहाँ सच्याउनुपर्छ भनेपछि म सच्याउनु तयार भएँ।
कोही नाम सच्याउनु पर्छ भन्छन्, कोही के भन्छन्। रवि लामिछानेको सिग्नेचर एनालाइसिस को रहेछ फेरि एनालाइसिस गर्ने मान्छे? टिकटकतिर रहेछ। तपाईँ पनि टिकटकतिर हेरे हो क्या?
होइन होइन, त्यो कसैले गर्यो होला त्यहाँ हेर्नु न तपाईँले, त्यो एनालाइसिस गऱ्यो भने त्यो कहाँ होइन, मैले त्यो नहेरे पनि म तपाईँलाई बताइदिन्छु कि त्यहाँनिर के छ भनेर।
ल यस्तो रहेछ,
सिग्नेचर छ खोइ यता ल्याउनुहोस् त, हेर्नु ठ्याक्कै
यही हो कि होइन? अब
तपाईँले पनि थाहा पाइहाल्छ नि। चेकमा साइन गरेको यसमा सिग्नेचर छ नि, यो फुल स्टप दिएको छ नि, फुल स्टप दिनु हुँदैन होइन, उकाली लागेर फेरि त्यो ओह्रालो लाग्छ क्या त्यो मान्छे। प्रचण्डको पनि फुल स्टप छ नि त्यहाँ तल दिएको, तपाईँको सिग्नेचर फुल स्टप छ कि छैन थाहा छैन, जहिले पनि त्यो बुन्दा हाल्छ नि लास्टमा यसो गरेर, त्यसो गरेर ट्याक्क बुन्दा लेख्ने अथवा एउटा बुन्दा दुईवटा बुन्दा कहिले तिनवटा बुन्दा हाल्छन्, त्यो बुन्दा कुनै पनि हाल्नु हुँदैन, त्यसले स्टप गर्छ। उसको एउटा बुन्दा रहेछ त्यो हटाउनु पऱ्यो पहिलो है। दोस्रो चाहिँ के छ भने तपाईँले हेर्नुभयो भने त्यो जुन सिग्नेचर गरेका छन् नि, सिग्नेचर तल लाइन तानेको छ नि, एउटा दुईवटा लाइन तान्नु हुँदैन, दुईवटा लाइन जसले तान्छ त्यहाँ मुद्दा पर्छ, पर्छ, एउटा मात्रै लाइन तान्नु पऱ्यो होइन, तान्नेको मुद्दाको लफडामा पर्छ क्या त्यो मान्छे चाहिँ।
ए दुईवटा लाइन तान्यो भने
अब मेरो पनि दुईवटा मुद्दा दुईवटा लाइन तान्ने भएको र म मुद्दाको लफडामा परेँ, अब त्यो हटाउनु पर्छ भन्ने मलाई सुझाव आयो होइन। अर्को तपाईँलाई बताइदिन्छु, त्यो लाइन यसरी तानेछ नि लास्टमा तल एउटा लाइन चाहिँ तान्ने पऱ्यो, तर त्यो लाइनले माथिको कुनै अक्षरलाई क्रस गरेर काट्नु भएन।
यहाँ काटेको छ क्या होइन। अब त्यो भएपछि त्यो दुईवटा तिनवटा अरू पनि धेरै छ। अब यो तपाईँसँग भिन्नै एक दिन चाहिँ सिग्नेचरकै कुरा गऱ्यो भनेदेखि तपाईँको सिग्नेचर कुरा गरेँ भनेपछि रविलाई यो कुराहरू रविलाई त्यो विज्ञहरूले मसँग भेट भएको थियो नि त, रविलाई ल भेट गराइदियो, म रविलाई त्यो सबै सम्झाइदिन्थेँ, उसले चेन्ज गरेको थियो, रविलाई राम्रै हुन्थ्यो, त्यो सिग्नेचर कारणले बिचरालाई यस्तो भइरहेछ भनेर चिन्ता जताउँदै हुन्थ्यो क्या मान्छेहरूले। अनि राम्रो काम हो भने त गरौँ नि त, हामीलाई पनि के छ र।
ए
मैले के भनेको त भने 5-6 करोड खाने मान्छेलाई 10-10 अरब खाने मान्छे प्रधानमन्त्री भएर बसिरहेछन्, यिनलाई पनि बाहिर निकालेर त्यतिकै 10 अरबसम्म खाने मौका जुराइदिउँ न भन्ने लाग्यो क्या मलाई। अनि त्यसो भएपछि सिग्नेचरको कुरा उनलाई गरिदिएर उनलाई बचाइदिनु पाएदेखि हुन्थ्यो भन्ने लागेको। तर अब उनको मान्छेले उनलाई भेट्न लान्छन् लाँदैनन्, कुरा गर्छन् थाहा छैन मलाई। तपाईँ मार्फत कुरा गराउनुहोस्, त्यो विज्ञसँग म तपाईँलाई भेट गराइदिन्छु। एक दिन जानुभयो भने विज्ञ घरै म तपाईँलाई पुर्याइदिन्छु।
त्यस्तो सिग्नेचर गर्नेहरूले यहाँ कति खाइसके सर, खै उनीहरू फसेका छैनन्।
तपाईँले गभर्नरहरूको सिग्नेचर राखेर उहाँले विश्लेषण गर्नुभएको थियो होइन, उहाँ त सिग्नेचर सम्बन्धी पढाएर जानुहुन्छ क्या, नेपालभरि पढाउनु जानुहुन्छ अहिले।
ए
उहाँले पढाएको ठाउँको एक दुईवटा एक सेसन सुन्नुभयो भने तपाईँ गजब लाग्छ त्यो। फेरि
को मान्छे रहेछन् फेरि त्यस्तो सिग्नेचर विज्ञ?
हुनुहुन्छ सिग्नेचर विज्ञ भनेर।
ए के के आउँछ आउँछ नेपालमा फेरि अनेक आउँछ। यहाँ झाँक्री त डाक्टर भएछ नि, थाहा पाउनुभयो त, पढ्नै नपर्ने रहेछ होइन,
त्यही त अस्ति तपाईँले भन्नु कारवाही गर्ने भन्ने भयो नि त, सुनिसकेँ मैले त।
कारवाही गर्ने रे।
कतातिर आयो झाँक्री कारवाही पर्ने हो, नक्कली डाक्टर भनेर भन्दै थिएँ म। के अरे मानार्थक पिएचडी दिएको भने तल लेख्दै हुन्थ्यो नि त कान्ति।
त्यही त, मानार्थ पिएचडी पनि फेरि नक्कली इन्स्टिट्युटले दिएको रहेछ, त्यो इन्स्टिट्युटै जेन्युन होइन रहेछ भन्ने कुरा आयो नि त।
अब त्यो त उसलाई झुक्कायो नि त बिचरा।
यहाँ त के पैसा लिने दिइहाल्ने हो नि त झ्याप झ्याप होइन। अनि तपाईँलाई मेरो सिग्नेचर देखाउँ भनेको भेट्दै भेटिनँ सर।
अब पछि पनि तपाईँलाई भेटाएर म बताइदिइहाल्छु नि। अब फेरि बसेर कुराकानी गरौँला, किन यो तपाईँको आधा घन्टा कति घन्टा भयो, 45 मिनट 40 मिनट भयो जस्तो छ। यस पछाडि हामी कुरा गरौँला। तर अहिलेलाई
पक्नु यहाँ मेरो सिग्नेचर भेटिन्छ कि भनेर हेर्न खोजेँ, एक मिनट चाहिँ देखाइहालौँ न, फेरि मेरोमा त त्यस्तो केही पनि छैन तपाईँले भने जस्तो।
तपाईँलाई म देखाइदिन्छु, तपाईँलाई भनिदिन्छु तपाईँको के हो भनेर नि त थाहा हुन्छ। सुन्नुहोस् फेरि, त्यसमा त्यो पैसा जम्मा हुने र चुइने हुन्छ नि, खर्च हुने, त्यसले पनि देखिन्छ फेरि त
हजुर। यस सायद यसमा होला नि त, यो प्रेस कार्डमा होला नि त, छैन प्रेस कार्डमा हुँदैन।
हुन्छ सिग्नेचर। तपाईँलाई गराएको होला।
प्रमाणित गर्नेको अधिकारी बाहाको हस्ताक्षर त मरिसकेको छ। त्यहाँ होला नि त, एकचोटि हेरौँ न, त्यहाँ होला नि मेरो सिग्नेचर क्या, त्यहाँ छ क्या, एकचोटि हेरौँ त। सरले अब यत्रो कुरै गरिसक्नुभयो, यहाँ छ क्या, यहाँनिर सिग्नेचरै गरेर राखेको छ नि यहाँ डकुमेन्ट्समा।
अनि तपाईँको सिग्नेचर गोप्य तरिकाले भनिदिन्थेँ नि म। यहाँ सार्वजनिक मान्छे त मैले रबिको बारेमा भनिदिइहालेँ, रबिको सिग्नेचरले गर्दाखेरि भनेर।
होइन कि यहाँ होइन होइन त्यो देखाइदिउँ न एकैछिन, त्यो होइन मेरोमा चाहिँ छ होला, ब्याक जानु त, ऊ त्यहाँ स्क्यान होइन यसमा, यहाँ ल अब यसमा त हेर्नुहोस् त
ऊ त्यो सिग्नेचर देखिरहेको छु उता यो बिचकोमा तल तपाईँको लाइनै छैन होइन, चुने ठाउँ धेरै छ हेर्नुहोस्।
केही पनि छैन,
त्यही त तल लाइन छैन, एउटा लाइनले उ गर्नुपर्छ र चुहियो क्या सबै ठाउँ। हेर्नु तपाईँ 5-6 ठाउँमा चुहेको छ हेर्नु है।
लाइनै केही पनि छैन।
चुहेको ठाउँ भनेको जहाँ ग्याप भएर तल झर्ने क्या, खाली ठाउँ सबै एक ठाउँमा तपाईँले ताने जस्तो तपाईँ सी छ नि त्यो हेर्नु है।
सी कहाँ छ? सी नै छैन।
ओ त्यो एबाट उता सी छ नि त्यो के हो वाइ होइन, एबाट सिए भएछ नि त्यहाँ सुरु दोस्रो अक्षर तेस्रो अक्षरको बिचमा ग्याप छ, त्यहाँबाट चुयो। हेर्नुहोस् है, एसीबाट पनि चुयो, त्यो एलबाट उता पनि त्यहाँबाट चुयो, उता पनि त्यहाँबाट चुयो, 5-6 ठाउँ चुने भएपछि कहाँ बच्छ? चुने चुने ठाउँ मात्रै भयो। तपाईँले यहाँदेखि उहाँसम्म नचुने गरी बनाउनुहोस् होला, जोड सिग्नेचर गर्ने। म अब यो सकेपछि इन्टरभ्यू सकेपछि तपाईँलाई म एउटा नमुना बताइदिन्छु, त्यसै अनुसार गर्नु। अनि तपाईँको 6 महिनाभित्रमा तपाईँको प्रगति
सिग्नेचर चेन्ज गरेर प्रगति हुने भए त धेरै राम्रो हुन्थ्यो है।
होइन। सुरुमै त सिग्नेचरले एउटा कुरा मान्छेलाई बताउँछ क्या, तपाईँ सिग्नेचरले तपाईँको नाम बुझ्नु पऱ्यो मान्छेले। त्यो सिग्नेचरले तपाईँको नाम बुझ्छन्, बुझ्दैन भने त्यो सिग्नेचर फ्यालिदिइहाल्नुहोस्, त्यहाँ बुझ्दैन तपाईँको नाम त्यो भनेर त्यहाँ सिग्नेचरले खोइ बुझ्यो लु, उहाँको बरु बुझ्यो ऊ मत्स्य भनेर हो, तर उहाँको
बुझ्दैन, बुझिहाल्छ, प्रष्ट बुझ्छ नि। उहाँले आफ्नो देखाइसक्नु भयो।
होइन, तर उहाँको के छ खोइ तल त्यो जोड्नु भएको माथि काटेर जोड्नु भएको त्यो छ नि, तल त्यो चभन्दा माथि राखेको छ नि त्यो डेढ, त्यो तलबाट हुनुपर्थ्यो क्या, छभन्दा तलतिर हुनुपर्थ्यो लाइन। बिचमा जुन लाइन राख्नुभयो नि त्यसले उहाँले काट्नुभयो क्या, आफ्नो आफ्नो उसलाई आफै काट्नुभयो, त्यसरी काट्नु हुँदैन।
ए
ल अब त्यो त्यसको लागि डिटेलमा फेरि पछि एक दिन तपाईँलाई प्रचण्डको राखेर, शेरबहादुर देउवाको राखेर, सबै गभर्नरको ट्रिट राखेर हामी एकपल्ट छलफल गरौँला। तर अहिलेलाई म के भन्छ नि, विज्ञ जो हुनुहुन्छ नि, जोसँग मैले 2 घन्टा कुरा गरेँ त्यसको बारेमा, धेरै इक्जाम्पलहरू राखेर, तपाईँले उहाँलाई ल्याएर इन्टरभ्यू लिनु पऱ्यो वास्तवमा।
उहाँसँग भेटौँ न, उहाँसँग भेटौँ।
हो, स्योर, ल म त्यो चाहिँ गर्छु।
होइन, उहाँसँग इन्टरभ्यू लिनुहोस् बरु। उहाँ त्यति मिडियामा आउनु चाहनुहुन्न, तर तपाईँ हामीले भने मान्नु पनि हुन्छ होला।
ल, thank you very much sir.
हस्, धन्यवाद।